नमस्ते सबैजना साथीहरूलाई हाम्रो यस युट्युब च्यानल आइपिओ अपडेटमा हार्दिक स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हजुरहरूले यस च्यानल मार्फत हेर्दै आउनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस आइपिओ अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। अब आफ्नो भिडियोतर्फ लागौँ। हामीले यस भिडियोमा आज एउटा अलग नै विषयमा कुरा गर्नेछौँ। यो पनि शेयर मार्केट सम्बन्धी नै भिडियो रहेको छ, तर अलि बेग्लै रहेको छ। हामीहरूको लागि एकदमै राम्रो अफर आएको छ पैसा कमाउनको लागि। हामीले यो तरिकाबाट आफ्नो पैसा 1 देखि 2 महिनामा डबल गर्न सक्छौँ, तर त्यही पैसा 3 गुणा गर्नको लागि अलि टाइम लाग्छ, तर पैसा 3 गुणा 4 गुणा हुन्छ, यो पक्का छ, यसको 100% गारन्टी छ। हामीले यस्तो समयको फाइदा उठाउनुपर्छ, किनभने पैसा डबल गर्ने मौका मात्र एक वर्षमा एकचोटि नै आउँछ। म हजुरहरूलाई पहिला नै भनिदिरहेको छु, यो भिडियो अलि लामो हुनेछ, तर एकदमै हेल्पफुल भिडियो हुनेछ। अब आफ्नो विषयतर्फ लागौँ। हामीले यस भिडियोमा धेरै कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, तिनीहरूको बारेमा नै कुरा गर्नेछौँ। धेरै कम्पनीहरूले धेरै धेरै लाभांश घोषणा गरेका छन्, तर अलि यस्तो पनि कम्पनी रहेका छन् जसले अलि कम लाभांश घोषणा गरेका छन्। हामीले यस भिडियोमा यी सबै कम्पनीको बारेमा कुरा गर्नेछौँ, कुन कम्पनीले कति लाभांश घोषणा गरेका छन् र हामीले यस कम्पनीहरूमध्ये कुन कुन कम्पनीको सेयर किन्ने र किनेपछि कहिले बेच्ने। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै सेयर मार्केट सम्बन्धी भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। एउटा अझ कुरा, भिडियोलाई स्किप नगर्नुहोला, नत्र यो भिडियो समझमा आउँदैन। हामीले सबैभन्दा पहिला कुरा गर्नेछौँ कुन कम्पनीले कति लाभांश दिँदैछन् यसको बारेमा। नेप्सेमा सूचीकृत 59वटा कम्पनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूले लाभांश घोषणा गरेका छन्, जसमध्ये कतिपयले साधारण सभा गरेर लाभांश प्रस्ताव पारित समेत गरिसकेका छन्। यस्तै अरू कम्पनीले भने लाभांश प्रस्ताव पारित गर्न एजिएम मिति सार्वजनिक गर्दैछन्। यस अवधिसम्म आइपुग्दा 18वटा वाणिज्य ब्याङ्क, 4वटा विकास ब्याङ्क, 12वटा हाइड्रो पावर कम्पनी, 6वटा उत्पादनमूलक कम्पनी, 3वटा इन्भेस्टमेन्ट कम्पनी, 7वटा निर्जीवन बिमा कम्पनी, 6वटा लघुवित्त कम्पनीहरूले लाभांश घोषणा गरेका छन् भने यस्तै होटल समूह अन्तर्गत एउटा कम्पनीले लाभांश घोषणा गरेको छ भने फाइनान्स समूह अन्तर्गत दुईटा कम्पनीले लाभांश घोषणा गरेका छन्। सूचीकृत कम्पनीहरूले पुस मसान्तसम्म साधारण सभा सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तथापि चालु आर्थिक वर्षको 6 महिना सकिन लाग्यो, एक महिना मात्र बाँकी हुँदा ज्यादै न्यून कम्पनीहरूले मात्रै लाभांश घोषणा गरेको तथ्याङ्कले देखाउँछ। 18वटा वाणिज्य ब्याङ्कको लाभांश घोषणा। नम्बर 1मा रहेको छ नबिल ब्याङ्क, 18.5% बोनस सेयर, 11.5% नगद लाभांश, टोटल 30%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। नम्बर 2मा रहेको छ ब्याङ्क अफ काठमाडौँ, 6% बोनस सेयर, 14.95% नगद लाभांश, टोटल 20.95%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट 2079 आठौँ महिना 23 गते। नम्बर 3मा रहेको छ एभरेस्ट ब्याङ्क, 13% बोनस सेयर, 7.68% नगद लाभांश, टोटल 20.68%। बुक क्लोजर डेट 2079 आठौँ महिना 13 गते, एजिएम डेट 2079 आठौँ महिना 26 गते। नम्बर 4मा रहेको छ Standard Chartered Bank, bonus share 0%, नगद लाभांश 16.51%, टोटल 16.51%। बुक क्लोजर डेट 2079 आठौँ महिना 7 गते, एजिएम डेट 2079 आठौँ महिना 25 गते। नम्बर 5मा रहेको छ Global IME Bank, bonus share 3%, नगद लाभांश 10.60%, टोटल 13.60%। बुक क्लोजर डेट 2079 आठौँ महिना 7 गते, एजिएम डेट 2079 आठौँ महिना 23 गते। नम्बर 6मा रहेको छ सिद्धार्थ ब्याङ्क, बोनस सेयर 12.5%, नगद लाभांश 0.66%, टोटल 13.16%। एजिएम डेट आएको छैन, बुक क्लोजर डेट आएको छैन। नम्बर 7मा रहेको छ कुमारी ब्याङ्क, बोनस सेयर 0%, नगद लाभांश 12.5%, टोटल 12.5%। बुक क्लोजर डेट 2079 सातौँ महिना 14 गते, एजिएम डेट 2079 सातौँ महिना 21 गते। त्यस्तै एनसिसी ब्याङ्क 3.37% बोनस सेयर, 7.63% नगद लाभांश, टोटल 11%। बुक क्लोजर डेट 2079 सातौँ महिना 15 गते। एजिएम डेट 2079 आठौँ महिना 2 गते। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क 4% बोनस सेयर, 7% नगद लाभांश, टोटल 11%। बुक क्लोजर डेट 2079 आठौँ महिना 21 गते। एजिएम डेट 2079 नौवा महिना 7 गते। सानिमा ब्याङ्क 10% बोनस सेयर, 0.98% नगद लाभांश, टोटल 10.98%। बुक क्लोजर डेट 2079 आठौँ महिना 19 गते। एजिएम डेट 2079 नौवा महिना 3 गते। त्यस्तै नेपाल एसबिआई ब्याङ्क 3% बोनस सेयर, 7.53% नगद लाभांश, टोटल 10.53%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। त्यस्तै सिटिजन ब्याङ्क 0% बोनस सेयर, 9% नगद लाभांश, टोटल 9%। बुक क्लोजर डेट 2079 छौवा महिना 28 गते। एजिएम डेट 2079 सातौँ महिना 4 गते। त्यस्तै NMB bank bonus share 0, नगद लाभांश 8.25%, टोटल 8.25%। बुक क्लोजर डेट 2079 नौवा महिना 11 गते। एजिएम डेट 2079 नौवा महिना 25 गते। त्यस्तै प्रभु ब्याङ्क 6.5% बोनस सेयर, 1.5% नगद लाभांश, टोटल 8%। बुक क्लोजर डेट 2079 नौवा महिना 1 गते। एजिएम डेट 2079 नौवा महिना 14 गते। त्यस्तै मेगा ब्याङ्क 4% बोनस सेयर, 3.83% नगद लाभांश, टोटल 7.83%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। त्यस्तै सेन्चुरी कमर्सियल ब्याङ्क 4.75% बोनस सेयर, 0.25% नगद लाभांश, टोटल 5%। बुक क्लोजर डेट 2079 नौवा महिना 4 गते। एजिएम डेट 2079 नौवा महिना 14 गते। त्यस्तै prime commercial bank bonus share 4% र 4.95% नगद लाभांश, बुक क्लोजर डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। त्यस्तै Nepal bank limited bonus share 2%, नगद लाभांश 10%, बुक क्लोजर डेट आएको छैन र एजिएम डेट पनि आएको छैन। गत आर्थिक वर्षको नाफाबाट हालसम्म 18वटा वाणिज्य ब्याङ्कले लाभांश घोषणा गरेका छन्। सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा नबिल ब्याङ्क रहेको छ। यसले गत वर्षको नाफाबाट लगानीकर्ताले 18.5% बोनस सेयर र 11.5% नगद गरी कुल 30% लाभांश घोषणा गरेको छ। 18 मध्ये 6वटा ब्याङ्कको बुक क्लोज र साधारण सभाको मिति तय हुन बाँकी छ। बाँकी 12 मध्ये 3 ब्याङ्कले बुक क्लोज गरेर साधारण सभा गरिसकेका छन्। चारवटा विकास ब्याङ्कको लाभांश घोषणा। नम्बर 1 मा रहेको छ गारिमा विकास ब्याङ्क 13% बोनस सेयर, 1.5% नगद लाभांश, टोटल 14.5%। बुक क्लोजर डेट 2079 नौवा महिना 8 गते। एजिएम डेट 2079 नौवा महिना 22 गते। नम्बर 2 मा रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क 13.30% बोनस सेयर, 0.70% नगद लाभांश, टोटल 14%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट आएको छैन। नम्बर 3 मा रहेको छ मितेरी डेभलपमेन्ट ब्याङ्क 12.35% बोनस सेयर, 0.65% नगद लाभांश, टोटल 13%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। नम्बर 4 मा रहेको छ लुम्बिनी विकास ब्याङ्क 3% बोनस सेयर, 9% नगद लाभांश, टोटल 12%। बुक क्लोजर डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। हालसम्म चारवटा विकास ब्याङ्कले लाभांश घोषणा गरेका छन्, जसमध्ये गारिमा विकास ब्याङ्कले सबैभन्दा धेरै लाभांश प्रस्ताव गरेको छ। यसले गत वर्षको नाफाबाट लगानीकर्तालाई 14.5% लाभांश घोषणा गरेको हो। गारिमाले बुक क्लोज र साधारण सभाको मिति तय गरेको छ भने लाभांश घोषणा गर्ने बाँकी 3 ब्याङ्कको बुक क्लोज र साधारण सभाको मिति तय भएको छैन। अब हामी कुरा गर्छौँ फाइनान्स समूह अन्तर्गत कुन कुन कम्पनीले लाभांश घोषणा गरेका छन्। फाइनान्स समूह अन्तर्गत मात्र दुईटा कम्पनीले लाभांश घोषणा गरेका छन्। नम्बर 1 मा रहेको छ आइसिएफसी फाइनान्स। यसले 5% बोनस सेयर र 5% नगद गरी कुल 10% लाभांश दिन लागेको हो। लाभांश घोषणा गरे पनि यसले हालसम्म बुक क्लोज र साधारण सभाको मिति भने तय गरेको छैन। अघिल्लो वर्ष यसले 10% बोनस सेयर र 4% नगद गरी कुल 14% लाभांश घोषणा गरेको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्षको लाभांश दर भने घटेको छ। नम्बर 2 मा रहेको छ श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स। यसले 2.4% बोनस सेयर र 5.2% नगद गरी कुल 7.60% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज र एजिएम डेट आएको छैन। उत्पादनमूलक तथा प्रशोधन समूह अन्तर्गत 6वटा कम्पनीको लाभांश घोषणा। नम्बर 1मा रहेको छ युनिलिभर नेपाल लिमिटेड। यसको बोनस सेयर छैन अनि क्यासमा प्रति किताको दरले 1215 रुपैयाँ पाइन्छ। टोटल 1215 रुपैयाँ। बुक क्लोजर डेट 2079 आठौँ महिना 4 गते, एजिएम डेट 2079 आठौँ महिना 20 गते। नम्बर 2मा रहेको छ हिमालयन डिस्टिलरी। बोनस सेयर 60%, नगद लाभांश 10%, टोटल 70%। बुक क्लोजर डेट 2079 नौवा महिना 20 गते, एजिएम डेट 2079 नौवा महिना 27 गते। नम्बर 3मा रहेको छ बोटलर्स नेपाल तेराई। बोनस सेयर छैन, नगद लाभांश 60%, टोटल 60%। बुक क्लोजर डेट 2079 नौवा महिना 20 गते, एजिएम डेट आएको छैन। नम्बर 4मा रहेको छ नेपाल ल्युब ओइल। बोनस सेयर 25%, नगद लाभांश 5%, टोटल 30% अनि एजिएम डेट 2079 छौवा महिना 28 गते, बुक क्लोजर डेट 2079 छौवा महिना 14 गते। त्यस्तै बोटलर्स नेपाल लिमिटेड बालाजुको हो। यो 20% नगद लाभांश, टोटल 20% अनि बोनस सेयर यसको छैन। बुक क्लोजर डेट 2079 नौवा महिना 20 गते अनि एजिएम डेट आएको छैन। त्यस्तै शिवम सिमेन्टको बोनस सेयर छैन, नगद लाभांश 10.53%, टोटल 10.53%। बुक क्लोजर डेट 2079 नौवा महिना 20 गते, एजिएम डेट 2079 नौवा महिना 29 गते। यस समूह अन्तर्गत 6वटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमध्ये नेपाल ल्युब आयल र युनिलिभर नेपाल लिमिटेडले साधारण सभा सम्पन्न गरिसकेका छन्। सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा युनिलिभर नेपाल लिमिटेड रहेको छ। यसले 1215% नगद लाभांश दिएको छ। होटल तथा टुरिज्म समूह अन्तर्गत सोल्टी होटलको मात्र लाभांश घोषणा भएको छ। होटल तथा टुरिज्म समूह अन्तर्गत सोल्टी होटलले मात्र लाभांश घोषणा गरेको छ। यसले गत वर्षको नाफाबाट 21.31% नगद लाभांश र 5% बोनस सेयर गरी कुल 26.31% लाभांश घोषणा गरेको छ। यस होटलले पुस 28 गते वार्षिक साधारण सभा बोलाएको छ। सोल्टी होटलले साधारण सभा परियोजनाका लागि पुस 7 गते बुक क्लोज गर्ने जानकारी गराएको छ। अब हामी कुरा गर्नेछौँ लघुवित्त समूह अन्तर्गत कुन कुन कम्पनीले लाभांश घोषणा गरेका छन् यसको बारेमा। हालसम्म 6वटा लघुवित्त कम्पनीले लाभांश घोषणा गरेका छन्। नम्बर 1मा रहेको छ जाल्पा सामुदायिक लघुवित्त। यसले 73% बोनस र 3.84% नगद गरी टोटल 76.84% लाभांश घोषणा गरेको छ। नम्बर 2मा रहेको छ साना किसान विकास लघुवित्त। यसले 26% बोनस र 1.37% नगद गरी टोटल 27.37% लाभांश घोषणा गरेको छ। त्यस्तै आरएमडिसी लघुवित्त वित्तीय संस्थाले 26% बोनस सेयर र 1.36% नगद गरी टोटल 27.36% लाभांश घोषणा गरेको छ। त्यस्तै फर्स्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाले 19% बोनस र 1% नगद गरी टोटल 20% लाभांश घोषणा गरेको छ। त्यस्तै आरएसडिसी लघुवित्त वित्तीय संस्थाले 8% बोनस र 3% नगद गरी टोटल 11% लाभांश घोषणा गरेको छ। त्यस्तै गुराँस लघुवित्त वित्तीय संस्थाले 4% बोनस र 0.21% नगद गरी टोटल 4.21% लाभांश घोषणा गरेको छ। हालसम्म नेप्सेमा सूचीकृत 6 लघुवित्त कम्पनीहरूले मात्रै गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेका छन्। सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था रहेको छ। यसले गत वर्षको नाफाबाट 76.84% लाभांश घोषणा गरेको छ। लाभांश घोषणा गरेका सबै लघुवित्त कम्पनीहरूले हालसम्म बुक क्लोज र साधारण सभाको मिति तय भएको छैन। अब हामी कुरा गर्नेछौँ निर्जीवन बीमा समूह अन्तर्गत कुन कुन कम्पनीले लाभांश घोषणा गरेका छन् यसको बारेमा। हालसम्म 7वटा निर्जीवन बीमा कम्पनीको लाभांश घोषणा भएको छ, जसमध्ये नेको इन्सुरेन्सले 15% बोनस सेयर र 0.79% नगद गरी टोटल 15.79% लाभांश घोषणा गरेको छ। त्यस्तै प्रिमियर इन्सुरेन्सले 5% बोनस सेयर र 10% नगद गरी टोटल 15% लाभांश घोषणा गरेको छ। त्यस्तै एनएलजी इन्सुरेन्सले 10% बोनस र 0.526% नगद गरी टोटल 10.53% लाभांश घोषणा गरेको छ।
त्यस्तै सिद्धार्थ इन्सुरेन्सले 0% बोनस सेयर र 9.47% नगद गरी टोटल 9.47% लाभांश घोषणा गरेको छ। त्यस्तै नेपाल इन्सुरेन्सले 8% बोनस सेयर र 0.42% नगद गरी टोटल 8.42% लाभांश घोषणा गरेको छ। त्यस्तै आइएमई जेनरल इन्सुरेन्सले 6.50% बोनस सेयर र 0.34% नगद गरी टोटल 6.84% लाभांश घोषणा गरेको छ। त्यस्तै युनाइटेड इन्सुरेन्सले 5% बोनस सेयर र 0.26% नगद गरी टोटल 5.26% लाभांश घोषणा गरेको छ। हालसम्म नेप्सेमा सूचीकृत 7 निर्जीवन बीमा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। सबैभन्दा धेरै लाभांश घोषणा गर्नेमा नेको इन्सुरेन्स रहेको छ। यसले गत वर्षको नाफाबाट लगानीकर्ताले 15.79% लाभांश दिने प्रस्ताव गरेको छ। यस्तै प्रिमियर इन्सुरेन्सले गत वर्षको नाफाबाट 15% लाभांश घोषणा गरेको छ। हालसम्म कुनै पनि कम्पनीले बुक क्लोज तथा साधारण सभा मिति तय गरेका छैनन्। अब हामी कुरा गर्नेछौँ हाइड्रो पावर सेक्टरको कुन कुन कम्पनीले लाभांश घोषणा गरेका छन् यसको बारेमा। हालसम्म 12वटा हाइड्रो पावर कम्पनीले लाभांश घोषणा गरिसकेका छन्। त्यसमा नम्बर 1 मा रहेको छ रिडी पावर कम्पनी। यसले 40% बोनस सेयर र 2.10% नगद गरी टोटल 42.10% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज डेट आएको छैन, एजिएम डेट पनि आएको छैन। त्यस्तै चिलिमे हाइड्रो पावर कम्पनी, यसले 7.50% बोनस सेयर र 7.50% नगद गरी 15% टोटल लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज डेट 2079 9 महिना 2 गते रहेको छ। एजिएम डेट 2079 9 महिना 22 गते रहेको छ। त्यस्तै युनाइटेड इदी मार्दी एन्ड आरबी हाइड्रो पावरले 0% बोनस सेयर र 10.53% नगद गरी टोटल 10.53% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोजर डेट 2079 8 महिना 16 गते रहेको छ अनि एजिएम डेट 2079 8 महिना 28 गते रहेको छ। त्यस्तै रुरु जलविद्युत परियोजनाले 10% बोनस सेयर र 0.53% नगद गरी टोटल 10.53% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोजर डेट 2079 6 महिना 27 गते रहेको छ। त्यस्तै एजिएम डेट 2079 7 महिना 4 गते रहेको छ। त्यस्तै माउन्टेन एनर्जीले 0% बोनस सेयर र 10.52% नगद गरी टोटल 10.52% लाभांश घोषणा गरेको छ। यसले 2079 8 महिना 27 गते बुक क्लोजर डेट रहेको छ अनि एजिएम डेट 2079 9 महिना 8 गते रहेको छ। त्यस्तै अरुण काबेली पावरले 10% बोनस सेयर र नगद दिएको छैन। यसले टोटल 10% बोनस रहेको छ। यसको बुक क्लोजर डेट 2079 7 महिना 18 गते रहेको छ। यसको एजिएम डेट 2079 7 महिना 30 गते रहेको छ। त्यस्तै अरुण बेली हाइड्रो पावरको 8% बोनस सेयर र 0.42% नगद गरी 8.42% टोटल लाभांश रहेको छ। यसको बुक क्लोजर डेट अनि एजिएम डेट आएको छैन। त्यस्तै पाँचथर पावर कम्पनीले 0% बोनस सेयर र 7% नगद लाभांश गरी जम्मा 7% लाभांश घोषणा गरेको थियो। यसको बुक क्लोज डेट 2079 9 महिना 7 गते रहेको छ। यसको एजिएम डेट 2079 9 महिना 18 गते रहेको छ। त्यस्तै सानिमा माई हाइड्रो पावरले 0% बोनस सेयर र 5.26% नगद गरी जम्मा 5.26% लाभांश घोषणा गरेको थियो। यसको एजिएम डेट 2079 7 महिना 2 गते रहेको थियो अनि यसको बुक क्लोजर डेट 2079 6 महिना 12 गते रहेको थियो। त्यस्तै नेपाल हाइड्रो डेभलपरले 5% बोनस सेयर र 0.02% नगद गरी जम्मा 5.02% लाभांश घोषणा गरेको थियो। यसको एजिएम डेट अनि बुक क्लोजर डेट आएको छैन। त्यस्तै बिन्दबासिनी हाइड्रो पावरले 5% बोनस सेयर र 0.26% नगद गरी जम्मा 5.26% लाभांश घोषणा गरेको थियो। यसको बुक क्लोजर डेट पुस 13 गते रहेको छ अनि एजिएम डेट पुस 22 गते रहेको छ। त्यस्तै मन्दाकिनी हाइड्रो पावरले 0% बोनस सेयर र 5% नगद गरी जम्मा 5% लाभांश घोषणा गरेको थियो। यसको बुक क्लोजर डेट अनि एजिएम डेट आएको छैन।
हालसम्म 12वटा हाइड्रो पावर कम्पनीहरूले सेयर धनीहरूलाई लाभांश प्रस्ताव गरेका छन्। युनाइटेड इमारती, सानिमा माई, रुरु जलविद्युत र अरुण काबेलीले भने एजिएमबाट लाभांश प्रस्ताव पारित समेत गरिसकेका छन्। यीमध्ये रिडी पावरले सबैभन्दा धेरै 42.10% लाभांश दिने भएको छ। यसले 40% बोनस सेयर र 2.1% नगद वितरण गर्ने भएको हो। अब हामी कुरा गर्नेछौँ इन्भेस्टमेन्ट समूह अन्तर्गत कतिवटा कम्पनीले लाभांश घोषणा गरेका छन् यसको बारेमा। हालसम्म 3वटा इन्भेस्टमेन्ट समूह अन्तर्गत कम्पनीले लाभांश घोषणा गरेका छन्। नम्बर 1मा रहेको छ एचआइडिसिएल। यसले 5% बोनस सेयर र 0.26% नगद गरी जम्मा 5.26% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोजर डेट अनि एजिएम डेट आएको छैन। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चरले 0% बोनस सेयर र 5.26% नगद गरी जम्मा 5.26% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोजर डेट 2079 9 महिना 5 गते रहेको छ। यसको एजिएम डेट 2079 9 महिना 20 गते रहेको छ। त्यस्तै नेपाल इन्फ्रास्ट्रक्चरले 0% बोनस सेयर र 4.21% नगद गरी जम्मा 4.21% लाभांश घोषणा गरेको थियो। यसको बुक क्लोजर डेट 2079 8 महिना 1 गते रहेको थियो। त्यस्तै एजिएम डेट 2079 8 महिना 10 गते रहेको थियो। हालसम्म इन्भेस्टमेन्ट समूह अन्तर्गत 3 कम्पनीले लाभांश घोषणा गरेका छन्। एचआइडिसिएल बाहेकका अरू 2 कम्पनीले बुक क्लोज तथा साधारण सभा मिति तय भएको छ। निफ्राले साधारण सभा सम्पन्न गरिसकेको छ। जीवन बीमा समूह अन्तर्गतका कुनै कम्पनीले हालसम्म गत वर्षको नाफाबाट लाभांश घोषणा गरेका छैनन्। हामीले यहाँसम्म त बुझिसक्यो कि कुन कम्पनीले कति प्रतिशत लाभांश दिँदैछन्। हामीले पैसा डबल गर्ने मौका यही हो। हामीले जुन कम्पनीले सबैभन्दा बढी लाभांश दिँदैछन् त्यो कम्पनीको सेयर बुक क्लोजको एक दिन वा 2 दिन पहिला किन्ने अनि फेरि बुक क्लोजको 1 वा 2 दिनपछि फेरि सेयर बेच्ने। हामीले यो प्रोसेसबाट आरामले आफ्नो पैसा डबल गर्न सक्छौँ। अहिले घटिरहेको मार्केटमा हामीले पैसा डबल गर्नको लागि कुन कुन कम्पनीको सेयर किन्ने, अब यसको बारेमा कुरा गरौँ। मेरो विचारमा यो कम्पनीको सेयर किनेपछि आरामले हाम्रो पैसा डबल गर्न सक्छौँ। नम्बर 1मा रहेको छ जालपा लोकवित्त वित्तीय संस्था। यसले 73% बोनस सेयर र 3.84% नगद गरी जम्मा 76.84% लाभांश दिँदैछ। अब हजुरहरूले नै भन्नु कि हामीले यस कम्पनीको 100 किता सेयर किन्दा 173 किता सेयर हुन्छ अहिलेको टाइममा। त्यस्तै नम्बर 2मा रहेको छ साना किसान विकास लघुवित्त वित्तीय संस्था। यसले 26% बोनस सेयर र 1.37% नगद गरी जम्मा 27.37% लाभांश दिँदैछ। त्यस्तै नम्बर 3मा रहेको छ हिमालयन डिस्लरी। यसले 60% बोनस र 10% नगद गरी जम्मा 70% लाभांश दिँदैछ। यसको पनि सेयर किन्दा राम्रै देखिन्छ। त्यस्तै हाइड्रो पावरमा रिडी हाइड्रो पावरको सेयर किन्दा राम्रै देखिन्छ। यसले पनि 40% बोनस सेयर र 2.10% नगद गरी जम्मा 42.10% लाभांश दिँदैछ। हामीले यो प्रोसेसबाट आफ्नो पैसा डबल गर्न सक्छौँ एक महिनामा नै। अब हामी कुरा गरौँ पैसा 3 गुणा कसरी गर्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि हामीले यो घटिरहेको मार्केटमा कुनै राम्रो कम्पनीको सेयर किन्ने, जस्तै हिमालयन डिस्लरी। यसको सेयर किन्दा हामीलाई 60% बोनस पनि पाइन्छ अनि अहिलेको समयमा यसको प्राइस ठिकै आधा रहेको छ। अहिलेको यसको प्राइस 3795 अर्थात् 3800 रहेको छ। यो घटेको मार्केटको प्राइस हो। जब मार्केट बढ्छ यसको प्राइस 7195 अर्थात् 7200सम्म पुग्छ। किनभने योभन्दा पहिला जब मार्केट 3200 अङ्कमा रहेको थियो त्यो बेला यसको प्राइस 7195 पुगेको थियो। यो लङ टर्मको लागि हो, तर पैसा 3 गुणा हुन्छ यो पक्का छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।